हेलो हेलो, नमस्ते हजुरहरूलाई, स्वागत छ मेरो युट्युब च्यानल it with कल्पनामा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। र आज चाहिँ हामी, मेरो बुढोको छुट्टी छ, त्यही भएर आज चाहिँ उज्यालो दिन, एकदम राम्रो सनी डे पर्ला जस्तै छ। अहिले चाहिँ म मर्निङ हो, अहिले मर्निङमा चाहिँ एकछिन मर्निङ वाक पनि हिँड्छु अनि त्यहाँबाट एकैछिन टाउन पनि पुगेर आउँछु। अहिले चाहिँ मैले पिठो मुसेर राखेको छु, आएर चाहिँ फेरि हाम्रो पराठा, आज आलु पराठा खाने भन्दैछौँ। आजको हाम्रो दिनको सुरुवात ल आलु पराठाबाट सुरु हुँदैछ। यहाँ यस्तो दामी आलु पराठा बन्दैछ कि आज। ए वा, तातो तातो आलु पराठा। आज चाहिँ एकदम सनी डे परेछ, आलु पराठा खाइने भयो।
त्यो घरले साँच्चै नै
ल यता चाहिँ पराठा बन्दैछ यस्तो गाउँले घिउमा। यता चाहिँ हाम्रो आजको तरकारी रेडी हुँदैछ। आज चाहिँ म्यारिनेट गरेर सबै कुराहरू ससहरू सबै मलेर राख्नलाई अहिलेबाट काट्दै हुनुहुन्छ उहाँले। फ्रेस माछा, मैले अस्ति किनेर ल्याएको माछा आज चाहिँ अर्कै तरिकाले खाने भनेर आज चाहिँ काट्दै हुनुहुन्छ बुढोले। आज चाहिँ फ्राई होइन बुढो, मजाले ग्राम फ्लोर हालेर बेसनको पिठो हालेर मस्त अमिलो पिरो बनाएर फ्राई गर्ने भन्नुभएको छ। ल यहाँ चाहिँ चट्ट मोलेर राख्नुभएछ। ए पुरा अब यसलाई चाहिँ जे होस् 3-4 घन्टा राखेर बल्ल खाने हो। अहिले चाहिँ हामी चाहिँ पराठा खाँदैछौँ। बल्ल समर लाए जस्तो भयो है बुढो। ए बल्ल अब यो फुलहरू पनि आएछ। अब बल्ल यस्तो जाडो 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 सकिएर अझै राम्रो पनि छैन है फुलहरू पनि। है पुरा फुलहरू सुरु भयो अब है। आमा सबभन्दा ठुलो
ओलिभ रहेछ त्यति।
Olive tree. आमा ओलिभ ट्रीलाई 385, 60 years old.
60 years old.
फल्छ त यो?
I don't know, के थाहा मलाई।
My God, के हो यस्तो? 300 कसरी कसले राख्यो हो यसरी? आमा मलै मल, अस्तिसम्म थिएन, अहिले चाहिँ मलै मल छ जम्मै। अब सबै मान्छे निस्किने भयो। ओहो नि अब चाहिँ बल्ल समर लागे जस्तो भयो है, मान्छेहरू पनि आएको है। कस्तो राम्रो है फुलहरू, यत्तिकै रमाइलो लाग्ने क्या समरमा त है। आहा, अनि मान्छेहरू पनि टन्नै, फ्लावर सपमा पनि यत्तिकै रमाइलो। हेलो हेलो, ल म चाहिँ यहाँ लन्च खाँदैछु, पास्ता। बाहिरतिर किनमेल गरेर आएर फेरि पास्ता खान पर्यो, पराठा खाएर पनि पुगेन अब। एकदम मिठो। पास्तामा चना पनि छ, भेज पास्ता। एकदम मिठो। अन्डा हालेको छ है, अन्डालाई त भेजै भन्छ।
चाहिँ एकदम नबोलिकन। ल, यहाँ सपिङ गरेर, आजको सपिङ पुरा। यो मल पनि कति किन्न पर्छ है आमामा। पहिल्यै छ सातवटा आठवटा भ्याइसक्यो। अब फल्ने चाहिँ होइन बुढो। आजको किनमेल जति गरे नि बारीमा खै त हुँदैन। ल, हाम्रो चाहिँ यहाँ फिस फ्राई हुँदैछ। कस्तो राम्रो कलर आएको है। के गर्नुभएको बुढो? चट्याङ र टुटुङ के गर्नुभयो? दामी भएछ।
खै।
वा, कस्तो दामी भएको है। हजुर, त्यो के किन डाडुले निकालेको त? त्यो त भ्याउँछ नि त। डाडुले होइन नि त निकाल्नु। ल, त्यसो गर्नुभन्दा त यसले निकाल्न ठिक छ नि। यस्तै धेरै। वा, खाइहाल्नुपर्छ। दामी भएको।
Are you ready?
Yes, बुढो। ए, वा, दामी दामी दामी। ल, यता चाहिँ हाम्रो भात पाक्दैछ, उता दाल पाक्दैछ, यता फिस बन्दैछ, भेजिटेबल उता काटेर राखेछ, भेजिटेबल पकाऊँ। ल, सेकेन्ड लट पनि भयो अब हाम्रो। वा, कस्तो मिठो भएछ आमामामा। एउटा चाखिसक्यौँ हामीले, फर्स्टमै चाख्नुपर्छ। यता चाहिँ हुनुहुन्छ हाम्रो सेफ।
नेपाल भन्न कि नेपाल UK?
UK? Nepalese गाई।
Yeah, That's correct.
होइन? UK हो नि।
UK भन्। Yeah. You can say UK because I used to be a Sushi teacher.
यहाँ फिस बनाउँदै हुनुहुन्छ। सुसी टिचर पनि हुनुभयो बुढो त। अब अहिले फेरि अब सेक्युरिटी टिचर पनि हुँदै हुनुहुन्छ। सेक्युरिटी पनि अरूलाई कतिजना, तपाईँभन्दा मुनितिर कति छ अरे बुढो? पाँच छजना होइन लाई गरिराख्नु भएछ। अब यहाँ चाहिँ सेफ भइहाल्नु भयो, फेरि घरको मालिक हुनुभयो होइन त?
अनि अरू कहाँको मालिक हो अरू?
खै बुढो।
यहाँ बर्तन धुनुपर्छ।
त्यो बर्तन चाहिँ राख्नुहोस् है बुढो, अहिले म धुन्छु। अहिले त्यहाँ मेसिनले धुन्छ, अनि त्यसपछि मैले धुन्छु। बर्तन त धुनुहुन्न है?
हँ?
बर्तन चाहिँ धुनुहुन्न, खाना चाहिँ पकाउनुहुन्छ, समटाइम हेल्प गर्नुहुन्छ, तर धेरै त बर्तन त धुनुहुन्न हजुरले त। खाना चाहिँ जस छुट्टीको बेला चाहिँ खाना, बारी, सरसफाइ।
त्यहाँभन्दा के चाहियो?
अन्त मलाई त केही चाहिन्न, त्यति भए हुन्छ। हाम्रो त यहाँ त माछा सँगसँगै ढुङ्ग्रो पापड अनि झिलिङ्गा पनि फ्राई हुँदैछ। वा, सबै झिलिङ्गा पनि फ्राई हुँदैछ, ढुङ्ग्रो पनि भए कस्तो राम्रो खाले छ क्या यो ढुङ्ग्रो त है। ती लामो पनि हुँदो रहेछ। यहाँ त दुइटा जोडिएछ, कस्तो लामो लामो, कति राम्रो के है ढुङ्ग्रो पनि। भा भा, ल, ढुङ्ग्रो जति यता राखौँ होइन। वा, यता चाहिँ माछा भइहाल्यो।
ल, यता झिलिङ्गा र ढुङ्ग्रो, यता चाहिँ माछा। ए, माछा पनि खाएर यहाँ यतै यस्तो राख्यो। ल ल।
बच्चाको मेमोरिज।
ल, मेरो छोरीको बच्चाको मेमोरिज रे। चाहिँ अब खाना खान लाग्यौँ। यहाँ चाहिँ ए ल, छोरीले हाल्यो है खाना। ल जाऊ छोरी, जाऊ, लैजाऊ तिम्रो खाना।
Thank you.
Welcome छोरी। ल, अब म खान्छु। खाना खान लाउनु भयो त बुढो, कस्तो भएछ त?
अरे मेरो बुढी।
कतिवटा पो लिनुभयो टाउको त?
कतिवटा।
ल, मैले पनि खाना पस्केँ। यो चाहिँ मेरो लागि है, बुढोले नै खाँदै हुनुहुन्छ। यहाँ चाहिँ ए काउली र आलुको यो मेरो स्टाइलले स्पेसल तरकारी बनाएको, काउली आलु अनि साग पनि मिसाएको छु, हल्का साग यो भयो। अनि दाल पनि यहीँ हाल्छु, एकै ठाउँमा हालेर खान्छु क्या म चाहिँ। वाउ, यस। अनि त्यहाँबाट म चाहिँ कुन चाहिँ खाऊँ भने अहिलेलाई एक पिस मात्रै हाल्छु मासु। यहाँ छ है फेरि झिलिङ्गा र यो ढुङ्ग्रो पनि छ, तर अहिले चाहिँ खाँदिनँ यो चाहिँ, यति नै खानु पऱ्यो है अहिलेलाई। एक एक पिस अझै हाल्नु पऱ्यो। ल ल, अब म खान्छु। हामी चाहिँ खाँदैछौँ यतातिर। ए छोरी, हामी तिनजना खाँदैछौँ, छोराले चाहिँ खाएको छैन।
छोरी चाहिँ।
ल, हामीहरूले खाइ पनि सक्यौँ। त्यता चाहिँ मैले भिडियो गरिनँ किनकि बुढोले अलिअलि पिराख्नु भएको छ, त्यही कारणले गर्दाखेरि उहाँको प्राइभेसी, आनन्द रिल्याक्सको लागि मैले भिडियो गरिनँ। हामी चाहिँ खाइसक्यौँ। अब चाहिँ यहाँ किचनमा काम छ, अब ड्रेसहरू चेन्ज गरेर कामतिर लाग्नु पर्यो। नानी छोरीले पनि खाइसक्यो, हामी तिनजनाले खाइसक्यो, बाबुले पनि। अनि मैले चाहिँ हजुरहरूसँग चाहिँ बाई भन्नलाई मात्रै आउँदैछु। आज चाहिँ राम्रो दिन छ है, जे होस् बाहिर पनि अहिले पनि घाम लाग्दै नै छ। अहिले चाहिँ घाम लागिरहेछ घरिघरि। अब दिन एक दिनभरि पनि एउटै हुँदैन क्या यहाँ। अब बिहान चिसो चिसो छ भने दिउँसो घाम लगाइराखेको हुन्छ, गर्मी भइरहेको हुन्छ, बेलुका फेरि जाडो भइरहेको हुन्छ, एकैछिन छिनमा वेदर चेन्ज हुन्छ। अहिले चाहिँ जे होस् राम्रै छ। हामी छिटै खान्छौँ नि त खाना, 6 बजे, 6:30भित्र, 5:30मै खान्छौँ बेलुकाको खाना। छुट्टीको बेला त, बुढोको छुट्टीको बेला त 5:30तिरै खान्छौँ है। त्यही भएर अहिले नि उज्यालै छ। अनि फेरि अब जे होस् अलिअलि हल्का भिडियोहरू मैले राख्छु होइन, सबै बिहानबाटको हजुरहरूले हेरिदिनु होला। ल ल, लाइक सब्सक्राइब गरिदिनु होला है हजुरहरू। अनि thank you, हजुरहरूले साथ सपोर्ट दिइराख्नु भएको छ, thank you very much भन्दै म नेक्स्ट भिडियोमा फेरि भेट्छु हजुरहरूसँग। हस् त, बाई बाई।